रवि लामिछानेलाई रिहा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको दबाब, बालुवाटारमा प्रदर्शन। बालुवाटारबाट रासोपाका एक दर्जन नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा। शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले प्रहरी प्रशासन लगाएर दबाउन खोज्यो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको भनाई। रवि लामिछानेमाथि सूर्यदर्शन सहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी। रवि गृहमन्त्री छँदा रोकिएको सहकारी अनुसन्धान अघि बढ्यो। स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती, 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार दिन सक्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको प्रश्न, यही हो हजुरबुवा पुस्ताले सिकाउने राजनीतिक संस्कार? साम्प्रदायिक विद्वेष मचाउने प्रयास हुँदैछ, अराजक क्रियाकलापलाई मौलाउन दिन्न, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न, एनआरएनलाई वंशजको नागरिकता दिन लागेको हो? सरकार तत्काल ढाल्ने पक्षमा म छैन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृहमन्त्री लेखकसँग रासोपाका उपसभापति डीपी अर्यालको भेट, रविबारे छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी, ठूला तीन दल भ्रष्ट, रासोपा हावा। काङ्ग्रेस एमाले भ्रष्टाचारमा लिप्त भएको आरोप। समाजवादबारे दलहरूबीच एकरूपता नहुँदा अस्थिरता बढ्यो, नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। सशस्त्र प्रहरीलाई सीमाको डेडिकेटेड फोर्स बनाउनुपर्छ। प्राधिकरण र उद्योगीलाई अदालत जाने ढोका खोल्दै उद्योगमा काटिएको लाइन जोडिन्छ, ऊर्जा मन्त्री दीपक खड्काको भनाई। वैकल्पिक ऊर्जा सम्बन्धी ऐन कानूनलाई समय सापेक्षित बनाउन आवश्यक रहेकोमा जोड। विपद व्यवस्थापनका लागि वातावरणीय र भौगोलिक अध्ययन हुनुपर्ने, यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मानव अधिकारवादी नेता तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त। उन्नति सहकारीमा सांसद पुत्रको बदमासी, 1.25 करोड अनियमितता। भक्तपुर क्याम्पस र नगरपालिका बीच द्वन्द्व, आतंक बन्द गर्न विद्यार्थीको माग। बाढी पहिरोले बन्द उत्तरका नाका खुले, आयात निर्यात सुचारू। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति कतारबाट पक्राउ। भक्तपुरको खरीपाटीमा बस दुर्घटना, 10 जना घाइते। कैलाली गोदावरीमा युवक मृत्युको घटनामा 4 जना पक्राउ। तिहार र छठ बिदामा पनि मानव अधिकार आयोग खुल्लै रहने। धनतेरसमा स्वर्ण, असर्फी र चाँदीका सिक्का किन्नेको भिड। काठमाडौँ महानगरका 46 स्थानमा तिहारका लागि स्वदेशी फूल बेच्न पाइने। भक्तपुरका प्रजापति समुदाय भन्छन्, प्लटिङ र घरहरूले सबैतिर ढाक्यो, भाँडा बनाउन माटै पाउन छाड्यो। प्लास्टिकका माला प्रतिबन्ध भएपछि नेपालगञ्जमा कपडाजन्य मालाको बिक्री। मंगलबार पनि सेयर बजारका सबै सूचक बढे, नेप्से परिसूचक 2692 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा पूर्वी लेबनानमा इजरायली हवाई आक्रमणमा परी 60 जनाको मृत्यु। भारतमा बमको झुटो खबर दिएको आरोपमा एकजना पक्राउ। उत्तर कोरियाले तालिमका लागि 10,000 सैनिक रुस पठाएको अमेरिकाको आरोप। खेल खबरमा नेपाल र बङ्गलादेशको फाइनल खेलको टिकट अनलाइन किन्न नपाइने, 11,000 टिकट मात्र बिक्री गरिने। नेपाली टिमकी कप्तान एन्जिला भन्छिन्, यसपटक उपाधि जितेनौ भने अर्को 5-10 वर्ष लाग्न सक्छ। र विश्वकप क्रिकेट लिग 2 मा आज नेपाल र स्कटल्यान्ड भिड्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको दबाब, बालुवाटारमा प्रदर्शन। यस सम्बन्धी प्रसङ्गबाट। पार्टी सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर प्रदर्शन गर्दै आएकोमा मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा रासोपाका 51 जना नेता कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा प्रदर्शनकारीहरू बालुवाटार स्थित निषेधित क्षेत्रभित्र घुस्न खोजेपछि पक्राउ गरिएको प्रहरीको भनाइ छ। लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको रासोपाको आरोप छ। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै आन्दोलन गरिएको रासोपाले जनाएको छ। प्रदर्शनका क्रममा रासोपाका उपसभापति डोलप्रसाद अर्यालले 2/3 सरकारले आफ्ना सभापतिलाई प्रतिशोधका आधारमा पक्राउ गरेको बताए। उनले हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने भएकाले तत्काल थुनामुक्त गर्न आग्रह समेत गरे। अर्यालले अदालतले दिने आदेशलाई रासोपाले सम्मान नै गर्ने उल्लेख गरे। यस्तै अर्का उपसभापति स्वर्णिम वाग्लेले रासोपा सरकारमा आए स्वतन्त्र न्यायिक आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गरिने बताए। समितिमा आनन्दमोहन भट्टराई, ईश्वर खतिवडा जस्ता न्यायाधीशहरूलाई सहभागी गराउने उनले दावी गरे। यसैबीच कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान गरिरहेको छ। लामिछानेमाथि न्यायिक प्रक्रिया चल्दै गर्दा रासोपाका नेता कार्यकर्ताले भने निरन्तर प्रदर्शन गर्दै सरकारको कडा आलोचना गर्दै आएका छन्। सोही अनुसार मंगलबार बालुवाटार क्षेत्रको प्रदर्शन करिब 3 घण्टा चलेको थियो। पार्टी सभापति रवि लामिछानेको पक्राउ विरुद्ध आन्दोलनको क्रममा बालुवाटारबाट रासोपाका केही कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री निवास नजिकै गरिएको विरोध प्रदर्शनमा नेपाल हाउस अगाडिबाट प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। आन्दोलनको सुरसारकै क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। रासोपाले मंगलबार 12 बजेबाट बालुवाटारमा विरोध कार्यक्रम तय गरेको थियो। सो क्रममा नेता कार्यकर्ता भेला हुँदै गर्दा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, ललितपुर सभापति बुद्धरत्न महर्जन, सदस्य एवं शुभचिन्तकहरू खुशीराम कैनी, जयराम नेपाल, सुरेन्द्र अवाले, नवराज भण्डारी, सहिल प्रयास, उमेश लामा, नवराज मुडुवरी, ध्रुव ढकाल र सबी खड्का गरी 11 जनालाई नियन्त्रणमा लिएको रासोपाले जनाएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रमलाई बिथोल्ने गरी प्रहरी प्रशासनले दमन र गिरफ्तारी गरेको भन्दै भर्सना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री तथा सांसद सुमना श्रेष्ठले रासोपाको आन्दोलन कमजोर बनाउन सत्ताले प्रयास गरिरहेको बताएका छन्। उनले यसको सशक्त प्रतिरोध गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सहकारी बचत अपचलनमा पक्राउ परेका रवि लामिछानेलाई हिरासत बाहिर ल्याउन दबाब दिँदै मंगलबार बालुवाटार क्षेत्रमा भएको सडक संघर्षमा बोल्दै उनले आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले प्रहरी प्रशासन लगाएर दबाउन खोजेको आरोप लगाइन्। तपाईहरूले सक्दै सक्नुहुन्न, यो प्रतिरोधलाई दबाउन सक्दै सक्नुहुन्न, हामीलाई तर्साउन, गलाउन र कमजोर बनाउन तथा फुटाउने प्रयास यिनीहरूले गर्छन्। उनले भनिन्, हाम्रै दाजुभाइ दिदीबहिनी प्रयोग गरेर तर्साउँछन्, यसको प्रतिरोध गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहित 5वटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै उनलाई अन्यत्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिइसकेको स्रोतले बताएको छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन सहित 5वटा सहकारीको रकम लगानी भएको देखिएको थियो। त्यसरी रकम गएको सबै सहकारीको अनियमिततामा रविलाई जिम्मेवार बनाइने अधिकृतहरूको भनाइ छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्यदर्शनपछि उनीमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा पनि अनुसन्धान हुनेछ। ती सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ सहकारीमा लगानी गरिएको देखिएको नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख छ। थप 43 करोड 7 लाख 74 हजार 538 रुपियाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको भेटिएको छ। समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैरकानूनी भएको समेत भनेको छ। पहिल्यैदेखि पोखराको सूर्यदर्शन सहकारीमा मात्र चर्चा भयो, तर त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको थियो, एक प्रहरी अधिकृतले भने। अहिले पोखराको अनुसन्धान सुरु भएसँगै अरूतिरका फाइलहरू पनि खुलेका छन्। रवि संलग्न अन्य सहकारीको अनुसन्धानको सुरुवात स्वरूप रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले उनलाई पक्राउ गर्न अनुमति लिइसकेको छ। जिल्ला अदालत रूपन्देहीले 8 कार्तिकमा उनलाई ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कास्की प्रहरीको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई 2 कार्तिकमा पार्टी केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको थियो। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा इलाका प्रहरी कार्यालय बुटवलले 2 वैशाख 2081मै अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएको थियो।
प्रतिवेदनका आधारमा जिल्ला अदालत रूपन्देहीमा 28 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। कम्तीमा 1831 जना बचतकर्ताको 86,18,23,754 रुपियाँ अनियमितता भएको प्रकरणको मुद्दा अदालत लैजाँदा तत्कालीन गृहमन्त्री लामिछानेलाई भने जोगाइएको थियो। यद्यपि अभियोग पत्रमा सुप्रिम सहकारीबाट मात्र 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिएको उल्लेख थियो। त्यो मध्ये रवि लामिछानेको नाममा गैरकानूनी रूपमा 2 करोड रुपियाँ व्यापार कर्जा स्वीकृत गरेको भेटिएको अभियोग पत्रमा उल्लेख थियो। त्यो मध्ये 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा गरेको भेटिएको थियो। अदालतसम्म पुगेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरेको भनिएको छ। यद्यपि अनुसन्धान अधिकृतहरूले ती रवि लामिछाने को हुन् भन्ने नखुलेकाले प्रतिवादी नबनाइएको जिकिर गरेका थिए। लामिछानेलाई जोगाएको भन्दै यो मामलामा प्रहरीको आलोचना समेत भएको थियो। प्रहरी उच्च स्रोतका अनुसार यही घटनालाई लिएर प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरसँग उनको त्यसबेला चर्काचर्की परेको थियो। पछि उनले कुँवरले आफूलाई सहयोग नगरेको भन्दै आइजिपी नै परिवर्तन गर्ने कोसिस गरेका थिए। प्रहरी स्रोतका अनुसार उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले आफ्नो नाम अभियोग पत्रमा समावेश भएको विषय समाचार पढेर मात्र थाहा पाएका थिए। त्यसपछि उनले आइजिपी साहबलाई फोन गरेर असन्तुष्टि जनाउनु भएको थियो। गृहमन्त्रीको नाम उल्लेख गर्दा मैले किन खबर पाइनँ भन्ने उहाँको भनाइ थियो। यसबारे जानकार प्रहरी स्रोतले भन्यो, त्यही घटनाले रविजी आइजी साहबप्रति नेगेटिभ पनि हुनुभएको थियो। स्रोतका अनुसार आइजिपी कुँवरले त्यसबेला लामिछानेले तल्लो तहका अधिकृतहरू मार्फत आफूलाई बाइपास गरेर संगठन चलाएको भन्दै असन्तुष्टि जनाएका थिए। तपाईँको बानी सिधै तल केटाहरूसँग फोन गरेर डिल गर्ने थियो, त्यसकारण मैले केही भनिनँ। कुँवरको जवाफ उद्धृत गर्दै जानकार स्रोतले भन्यो, दिपेश पुन समातिएपछि तपाईँले आफै सरोकार राख्नुभयो होला भन्ने भयो। जानकारहरूका अनुसार यही प्रकरणले लामिछाने र कुँवर बीचको सम्बन्ध यति बिग्रियो कि गृहमन्त्री महानिरीक्षक परिवर्तनको खेलमा लागे भने कुँवर सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग खोज्दै बालकोट पनि पुगे। पछि तीनवटै संगठन प्रमुखहरू बालुवाटार पुगेर तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई भेटेर प्रचण्ड स्वयंले सार्वजनिक रूपमै आइजिपी परिवर्तन हुने हल्लाबारे खण्डन गरेका थिए। यसबारे जानकार एक उच्च प्रहरी अधिकृतले भने, पहिले उहाँ आफै गृहमन्त्री भएकाले अनुसन्धान गर्न सकेका थिएनौँ, अहिले फेरि फाइल खुलेको छ। प्रहरीका एक उच्च अधिकृतले सहकारीको पैसा निजी कम्पनीमा जाँदा पदाधिकारी भएकाले त्यो रवि लामिछाने म होइन भन्न मिल्ने स्थिति नरहेको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले जीवी राई अध्यक्ष रहेको कालीमाटीको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा भएको रकम अनियमितताबारे पनि अनुसन्धान थालेको छ। सहकारीमा राखेको करिब 1 अर्ब रुपियाँ अनियमितता गरेको भन्दै प्रहरीमा 528 जनाले 2081 को वैशाखमा जाहेरी दिएका थिए। बागमती प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालयले पनि स्वर्णलक्ष्मी सहकारीबारे छानबिन गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्र पठाएको थियो। तर मुद्दा शाखाका प्रहरी अधिकृतहरूले त्यसबेला सिधै प्रहरी वृत्त कालीमाटीमा त्यो फाइल पठाइदिएको स्रोत बताउँछ। तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीलाई समेत यसबारे जानकारी नदिएको स्रोतले बताएको छ। मुद्दा शाखामा रहेका रवि निकट अधिकृतहरूले स्वर्णलक्ष्मी सहकारीको फाइल आउने बित्तिकै एसएसपीलाई पनि नदेखाई कालीमाटी पठाइदिएका रहेछन्। स्रोतले भन्यो, रविजी गृहमन्त्री भएका बेला पनि उहाँले तलाका अधिकृतहरूलाई छुट्टै बोलाएर यसबारे सोधपुछ गर्नुभएको खुलेको छ। स्रोतका अनुसार उनले काठमाडौँ प्रहरीका एक अधिकृतलाई स्वर्णलक्ष्मी सहकारीको फाइल नै लिएर आउन भनेका थिए। अधिकृतहरूका अनुसार त्यसमा समावेश सहकारीको दुईवटा बही खातामा लामिछानेले सहकारीबाट 46-46 लाख रुपियाँ ऋण लिएको उल्लेख थियो। प्रहरीले त्यसबेला केही व्यक्तिसँग सोधपुछ समेत गरेको थियो। त्यसक्रममा त्यो ऋण लिन रवि पत्नी निकिता पौडेल आफै सहकारी पुगेको खुलेको थियो। प्रहरी अधिकृतहरूका अनुसार स्वर्णलक्ष्मी सहकारीबाट लिएको ऋणले रविका लागि गाडी खरिद गरेको बयानका क्रममा खुलेको थियो। काठमाडौँका प्रहरीका एक अधिकृतले भने बयानबाट खुले पनि हालसम्म प्राप्त कागजमा गाडी खरिद गर्न ऋण लिएको भेटिएको छैन। पोखरादेखि चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्थासम्म रवि लामिछानेमाथि छानबिन हुने भएपछि अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि खटाएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार सीआईबीबाट डीएसपी सुन्दर तिवारीको नेतृत्वमा प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षक गरी 3 जनाको टोली पोखरा पठाइएको छ। सहकारी ठगीको अनुसन्धानमा डकुमेन्टेसन लगायतका कार्यमा जिल्लाको अनुसन्धान टोलीलाई सहयोग गर्नुपर्ने भएकाले उहाँहरूलाई खटाइएको हो। सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले भने पोखरापछि उहाँहरू अन्यत्र पनि खटिनुहुनेछ। प्रहरी स्रोतका अनुसार चितवन प्रहरी प्रमुख एसपी गौतम मिश्रले केही दिनअघि सहारा सहकारीका पीडितहरूसँग छलफल गरेका थिए। पीडितहरूले पूरक जाहेरी दिने तयारी गरेपछि चितवन प्रहरीले यसबारे अनुसन्धान थालेको छ। प्रहरीका अनुसार गोर्खा मिडिया नेटवर्कमा सहारा सहकारीबाट 10,80,18,151 रुपियाँ गएको देखिएको छ। प्रहरीले यो मामलामा 37,65,84,546 रुपियाँ अनियमितता भएको भन्दै 17 जनालाई प्रतिवादी बनाउँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। यसैबीच काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाइएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँका एसएसपी बसन्त रजौरीले बताए। उनले भने, कालीमाटी वृत्तमा दर्ता भएको थियो, हामीले सो फाइल परिसरमा ल्याएर अनुसन्धान थालेका छौँ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। पोखरा स्थित सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जीवीलाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको छ। 27,000 बचतकर्ता रहेको स्वर्णलक्ष्मीबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार जीवी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। 2078 भदौ 4मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गराएको भेटिएको छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,88,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट भेटिएको छ। स्वर्णलक्ष्मीबाट गैरकानूनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भौचर प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मीबारे अनुसन्धान गरेका प्रहरी वृत्त कालीमाटीका एकजना अधिकृत भन्छन्, रवि लामिछानेको नाम समेत भएको 35 थान भौचर बरामद गरेका छौं। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार दिन सक्ने दावी गरेका छन्। बालुवाटारमा जारी विरोध प्रदर्शनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले बुझाएको प्रतिवेदन सरकारले बेवास्ता गरेपछि सडकमा आएको बताए। उनले भने, हामीले 6 महिना अघि नै सहकारीको समस्या समाधान गर्नको लागि प्रतिवेदन सरकारलाई बुझायौं, सदनमा कुरा उठायौं, सहकारीको पैसा फिर्ता गराउने आधार दिएका थियौं, त्यो कुनै नसुनेपछि हामी सडकमा आएका हौं। चुनौती होइन, सरकारलाई मेरो अनुरोध, एउटा प्राधिकरण वा समिति बनाओस्, त्यहाँ हामीलाई पनि राखोस्। 90 दिन सहकारीको बचत रकम फिर्ता गर्ने आधारसहित हामी दिन्छौँ। एकैचोटि सकिँदैन, सुरु गर्न सकिन्छ। उनले आफूहरू विधिको शासन मान्ने भएकाले कानून अनुसार भागेर नजाने र प्रमाण नष्ट गर्न नसक्ने भएकाले पार्टी सभापति रवि लामिछानेलाई बाहिर राखेर पनि अनुसन्धान गर्न माग गरेको बताए। उनले अगाडि भने, विधिको शासन कायम हुन्छ, नेपालको कानूनले प्रमाण नष्ट गर्ने, भागेर नजाने व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर भनेकै छ। यो संविधानमा लेखिएको कुरा हो। यो रवि लामिछाने एउटा नजिर हुन सक्छ। हामी रवि लामिछाने एउटा व्यक्तिको पछि लागेका छैनौँ। यो त एउटा अभियान हो, आफैमा आन्दोलन हो, यो जनताको आशा हो। रासोपा सांसद सोभिता गौतमले हिरासत बाहिर राखेर पार्टी सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न अनुरोध गरेकी छन्। बालुवाटारमा भएको सडक प्रदर्शनको क्रममा बोल्दै उनले आफूहरूले रवि लामिछानेलाई अनुसन्धान गर्न अवरोध नगरेको स्पष्ट पारिन्। तर उनले पुराना दलले कस्तो राजनीतिक संस्कार स्थापित गर्न खोजेको हो भन्दै प्रश्न समेत गरिन्। दलका नेतालाई इङ्गित गर्दै उनले भनिन्, हजुरबुवा पुस्ताले यही हो राजनीतिक संस्कार सिकाउने भन्दै उनले थप प्रश्न गरिन्। सरकार सहकारी पीडितको बचत फिर्ता गर्न चाहेको भए प्राधिकरण गठन गरेर अघि बढ्थ्यो, उनले भनिन्। तर रवि लामिछानेलाई जेलमा थुनेको छ। विधिको शासनमा सरकार माथि हुन्छ कि कानून? यही हो हजुरबुवा पुस्ताले सिकाउने राजनीतिक संस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विद्वेष मचाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिइने बताएका छन्। सशस्त्र प्रहरी बलको प्रहरी महानिरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै अराजकता र कानून विपरीतका क्रियाकलाप सफल हुन त के मौलाउन पनि नदिइने स्पष्ट पारे। प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकोमा सहभागी प्रहरी अधिकृतलाई शुभकामना दिँदै बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी भएको बताए। सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता, उचाइ र कामलाई अझ माथि उठाउने गरी काम गर्न आग्रह गरे। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी ओलीको राष्ट्रवाद एकपछि अर्को घटनाले नङ्ग्याएको बताएका छन्। समाजमा आफूलाई राष्ट्रवादी देखाउने तर व्यवहारमा ओली राष्ट्रघाती रहेको शाहको दावी छ।
उदाहरणको रूपमा गैर आवासीय नेपाली नागरिकको माग र त्यसलाई दिएको महत्व रहेको उनले बताए। केपी ओली गैर आवासीय नेपाली नागरिकलाई वंशजको नागरिकता दिनुपर्ने मागमा सकारात्मक देखिन्छन्। शाहले मंगलबार आयोजित एक कार्यक्रममा भने उनले जो यो देशको नागरिकता त्यागेर विदेशी नागरिक भयो त्यसलाई नेपालको वंशजको नागरिकता दिनुपर्ने, नेपालको पैतृक सम्पत्तिलाई चोर बाटोबाट विदेश पुर्याउनेहरूलाई देश विकासका संवाहक देखिने प्रधानमन्त्री कसरी राष्ट्रवादी? गत आइतबार गैर आवासीय नेपाली संघ NRNA global conclave तथा वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि गैर आवासीय नेपालीको भूमिका रहेको बताएका थिए। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीलाई नागरिकता नै दिए पनि त्यसको उपयोग हुन नसकेको बताएका थिए। प्रधानमन्त्री ओलीले भनेका थिए, संविधानमै भएको व्यवस्था कार्यान्वयन गर्न आवश्यक संशोधन आगामी अधिवेशनमा संसदमा लैजान सक्छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले सरकारको 100 दिन असफल रहेको ठोकुवा गरे। सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको भन्दै उनले उद्देश्य नै गलत भएको दोहोर्याए। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको टिप्पणी समेत उनले गरे। अहिले नै ओली सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको उनको भनाइ छ। उनले भने, सरकारको 100 दिनको कुरा जहाँसम्म छ, अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको दिगो हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा यो सरकार सफल भएको मान्न सकिँदैन। सरकार असफल नै छ, तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ। यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन, किनभने त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यही सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ। तर यो सरकारले राम्रो गरिरहेको छैन, यो राम्रो उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई शङ्का छ र त्यो शङ्का मेरो रहिरहेको छ। अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। अर्यालले सोमबार साँझ गृहमन्त्री लेखकलाई मन्त्रालयमा भेटेका हुन्। रासोपाका उपसभापति अर्यालले गृहमन्त्रीलाई भेट्न गएको जानकारी गराए। रासोपाले बालुवाटारमा मंगलबार गर्न लागेको विरोध प्रदर्शनका बारेमा कुरा गर्न गृहमन्त्री लेखकलाई भेटेको अर्यालले जानकारी गराए। बालुवाटार केन्द्रित आन्दोलन भएको भएर शान्ति सुरक्षाको कुरा गर्न भेटेको हो, प्रदर्शन शान्तिपूर्ण हुने जानकारी गराए अर्यालले भने। लेखक आफ्नो मित्र पनि भएकाले गृहमन्त्रीको कार्यकालको शुभकामना दिएको उनले सुनाए। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले राजनीतिक प्रतिशोध भन्दै निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। सभापति लामिछानेलाई दोस्रो पटक म्याद थपिएपछि रासोपाले काठमाडौँमा प्रदर्शन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएको उनको जिकिर छ। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै लिङ्गदेनले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताए। अध्यक्ष लिङ्गदेनले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गरे। अध्यक्ष लिङ्गदेनले भने, यो उपनिर्वाचनमा राप्रपाले नजितेर कसले जित्छ त? राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई दिने, त्यही एमालेलाई दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि यो बर्बादीमा आफै सहभागी हुने कि अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि पनि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ भन्नुहोस्। अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि बताएका छन्। लिङ्गदेनले एमाले र काङ्ग्रेस भ्रष्टाचारमा लिप्त भएकै कारण जनता आजित भएको बताएका छन्। आफै सरकारमा रहँदा नागरिकलाई शरणार्थी बनाएर बेच्ने, अदालतले दोषी ठहर गरेका व्यक्तिहरूबाटै अरबौंको चन्दा लिने क्रियाकलापका कारण काङ्ग्रेस एमालेप्रति जनतामा असन्तुष्टि बढ्दै गएको उनले बताएका हुन्। उनले भने, सरकारहरूको कुरा गर्ने हो भने आफू सरकारमा बस्ने आफ्नै नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने काम भइरहेको छ। आफै सरकारको नेतृत्व गर्ने अनि अदालतले दोषी ठहर गरेका व्यापारीसँग अरबौंको चन्दा लिने काम गर्दैछ। यो काम उनीहरूले ठिक गरेका हुन् त? त्यसकारणले यस्ता क्रियाकलापबाट जनता असन्तुष्ट छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधानमा लिखित समाजवादको बुझाइमा एकरूपता नहुँदा देशमा अस्थिरता देखिएको बताएका छन्। माओवादी पार्टीको इन्द्रावती गाउँपालिका समितिले मंगलबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै दलका नेताहरूबीच समाजवादमा पुग्ने बाटो बारेको बुझाइमा परेको फरकले अस्थिरता कायम रहेको बताए। उनले भने, माओवादीले सामाजिक न्यायको सिद्धान्तमा आधारित रहेर समाजवादको बाटोमा जान चाहेको, तर काङ्ग्रेस एमालेको बुझाइ फरक छ। काङ्ग्रेस पुँजीवादमा केन्द्रित रहेको छ भने एमालेसँग व्यवहार मिलेको छैन। स्थिरताका लागि दलहरूले समाजवादबारे खुलेर बहस गर्न आवश्यक रहेको उनले बताए। सुशासन र आर्थिक समृद्धिले समाजवादमा पुग्न सम्भव हुने उनले बताए। नेपालको संविधान 2072 को प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्नुपर्ने रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा बक्यौता नतिरेको आरोपमा गत शुक्रबारदेखि उद्योगहरूको लाइन काटेको छ। सञ्चालक समितिका अध्यक्ष तथा विभागीय मन्त्रीलाई समेत जानकारी नदिई लाइन काटिएपछि अहिले विभागीय मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच शीतयुद्ध सुरु भएको छ। लामो समयदेखि जारी यो डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद गम्भीर विषय बनेको छ। 10 वर्षदेखि विवादमा परेर थाँतिरहेको विषयले ऐजरो नै हालिसकेको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीहरू बीचको डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा समाधानमा सरकारका आगामी कदमबारे ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भने, सरकार परिवर्तनसँगै उद्योगको विद्युत कटौती भएपछि विषयवस्तु नबुझी अन्य कुरा भन्नु भएन। त्यसैले सरकारले प्राधिकरण र व्यवसायीहरूलाई बोलाएर छलफल गर्यो। छलफल हुँदा निष्कर्ष नआउने अवस्था भयो। विद्युत प्रयोग गरेको प्रमाण दिए तत्काल रकम तिर्ने व्यवसायीहरूको भनाइ छ, तर प्राधिकरणले प्रमाण दिन सकेको अवस्था छैन। प्राधिकरण प्रमाण दिन नसक्ने, उद्योगी व्यवसायीहरू प्रमाण खोज्ने विषयले पछिल्लो समय डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा पेचिलो बन्दै गएको छ। अझ अहिले यो विषय राजनीतिकरण हुँदा समाधानमा समस्या पैदा भएको छ, तर सरकारले सधैँ विवादलाई अल्झाएर राख्दैन। मन्त्री खड्काले भने, सरकारले मध्यमार्गी बाटो मार्फत डेडिकेटेड तथा ट्रङ्क लाइन विषयमा प्राधिकरण र उद्योगीहरूको विवादलाई समाधान गर्छ। अब सरकारले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम विवाद समाधानको लागि व्यवसायी अदालत जाने बाटो सरकारले सहजीकरण गर्नुको विकल्प छैन। उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकमको 25% धरौटी राख्नुपर्ने प्रावधानलाई परिमार्जन गरी थोरै रकम धरौटी राखेर न्यायको लागि अदालत जाने बाटो सहजीकरण गर्नु उत्तम विकल्प हो। अब सरकारले त्यही बाटोलाई सहजीकरण गर्ने गरी काम गर्छ, मन्त्री खड्काले भनेका छन्। यस्तै मन्त्री खड्काले वैकल्पिक ऊर्जा तथा प्रवर्धन सम्बन्धी ऐन कानूनलाई समय सापेक्षित बनाउन आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित वैकल्पिक ऊर्जा तथा प्रवर्धन केन्द्रको 28औं वार्षिकोत्सव समारोहमा बोल्दै उनले मुलुकमा हिजोको आवश्यकता र आजको आवश्यकता फरक भइसकेका कारण सबै कुरा समय सापेक्षित हुन जरुरी रहेको बताए। उनले वैकल्पिक ऊर्जा सम्बन्धी ऐन चाँडै पास गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, अहिले जे समय परिवर्तन भएको छ, पहिलेको समयबाट वा परिस्थितिबाट माथि उठिसकेका छौँ र समय सापेक्षित नीति, नियम र ऐन कानूनको व्यवस्था गर्नुपर्नेछ। यसमा मन्त्रालय निरन्तर लागेको कुरा यहाँहरूलाई जानकारी नै छ। अब चाँडै नै यो ऐन पास हुने कुरा जानकारी गराउन चाहन्छु। मुलुकमा हिजोको आवश्यकता र आजको आवश्यकता फरक छ, त्यसैले हामी समय सापेक्षित हुन जरुरी छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले प्राकृतिक विपद व्यवस्थापनका लागि वातावरणीय पक्ष तथा भौगर्भिक विषयमा राम्रो अध्ययन हुन जरुरी रहेको बताएका छन्। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका अवसरमा नेपाल भौगर्भिक समाजद्वारा आयोजित कार्यक्रममा उनले पूर्वाधार निर्माण अघि गरिने भौगर्भिक तथा वातावरणीय अध्ययन राम्रो हुन नसक्दा विपदबाट क्षति बढी भएको बताएका हुन्। यसपटकको बाढी पहिरोको क्षतिलाई अध्ययन गर्दा बस्ती तथा विपद व्यवस्थापनतर्फ ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै मन्त्री दाहालले हाम्रा भौगर्भिक र वातावरणीय अध्ययन, भौतिक पूर्वाधारहरूको अवस्था, विपद जोखिमका क्रममा सामना गर्नुपर्ने पूर्व तयारीका विषयमा विभिन्न कोणबाट प्रश्न उठेको सन्दर्भमा समग्र विकास निर्माणको ढाँचाका विषयमा पुनर्विचार गर्नुपर्ने धारणा व्यक्त गरे।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानव अधिकारवादी नेता तथा पूर्व मन्त्री पद्मरत्न तुलाधरको छैटौं स्मृति दिवसका अवसरमा तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। शान्ति र मातृभाषाका अभियन्ता तथा साहित्यकार समेत रहेका तुलाधरको स्मृतिमा पद्मरत्न तुलाधर स्मृति प्रतिष्ठान सहित विभिन्न संस्थाहरूले मंगलबार शंखधर साखुवा स्मृति पार्क रत्न पार्कमा आयोजना गरेको स्मृति सभामा श्रद्धाञ्जली व्यक्त गरिएको हो। सांसद पुत्रले बदमासी गर्दा झापाको शिव सतासी नगरपालिकामा रहेको एक सहकारी संकटमा परेको छ। सुमन खनाल अध्यक्ष रहेको शिव सतासी नगरपालिका 3 मा रहेको उन्नति बचत तथा ऋण सहकारी संस्था संकटमा परेको हो। खनाल झापाको क्षेत्र नम्बर 4-1 बाट निर्वाचित एमाले प्रदेश सांसद राधाकृष्ण खनालका छोरा हुन्। सुमनको अग्रसरतामा 2066 सालमा खुलेको उक्त सहकारीमा स्थापनाकालदेखि उनी आफै अध्यक्ष छन्। सहकारीको रकम हिनामिना गर्दा नक्कली ऋणी पनि खडा गरेर ऋण लगानी गरेको देखिएको हो। आर्थिक वर्ष 2078-79 मा रमेश अधिकारीको नाममा 1,91,849 रुपियाँको कर्जा लगानी गरेको देखाइएको थियो। तर सो ऋण नै नक्कली रहेको पालिकाले गठन गरेको छानबिन समितिले पत्ता लगाएको थियो। उन्नतिमा सर्वसाधारणको 1 करोड 38 लाखभन्दा बढी बचत अपचलन भएको छ। सर्वसाधारणको बचत अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष खनाल गत 5 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले सो सहकारीका व्यवस्थापक मित्रलाल भट्टराईलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार यो सहकारीको बचत अपचलनमा अध्यक्ष खनाल र व्यवस्थापक मित्रलाल भट्टराईको मिलेमतो छ। भट्टराई पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाबाट रकम हिनामिना आरोपमा कारवाहीमा परेका व्यक्ति हुन्। पूर्व नेपालबाट निकालिएपछि उनी उन्नतिमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार सहकारीका व्यवस्थापक भट्टराई सोमबार झिलझिलेबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयमा 37 जनाले बचत फिर्ताको मागसहित उजुरी दिएका छन्। यो संख्या बढ्दो छ। भक्तपुर नगरपालिका 1 दुधपाटी स्थित ऐतिहासिक भाज्या पुखु अर्थात् पोखरीको संरक्षण र सीमाका विषयलाई लिएर भक्तपुर बहुमुखी क्याम्पस र भक्तपुर नगरपालिकाबीच विवाद थप पेचिलो बन्दै गएको छ। क्याम्पससँगै रहेको भाजु पोखरीको दक्षिणतर्फ 20 फिटको सडक खोल्न नगरपालिका र क्याम्पस प्रशासनबीच संवाद जारी रहेकै बेला क्याम्पसको संरचनामा डोजर चलाएर भत्काएपछि स्थिति असहज बन्दै गएको हो। पटक पटक लिखित जानकारी गराउँदा पनि क्याम्पस प्रशासनले अटेर गरेपछि नगरपालिकाले डोजर चलाएको दावी गरेको छ। तर क्याम्पस प्रशासनले त्रिभुवन विश्वविद्यालयको जग्गामा नगरपालिकाले जबरजस्ती गरेको आरोप लगाएको छ। गेट, खानेपानी ट्याङ्की लगायतका संरचना भत्काइएपछि क्याम्पस प्रशासनले सुरक्षाको माग गरेको छ भने संरचना पुनर्निर्माणको माग अघि सारेको छ। बाढी पहिरोका कारण बन्द रहेका उत्तरतर्फका नाका खुल्न थालेका छन्। भन्सार विभागका अनुसार तातोपानी नाकाबाट आइतबार नै सामान नेपाल भित्रिएको छ। रसुवागढी नाकाबाट भने मंगलबार मात्र सामान भित्रिएको विभागका प्रवक्ता मुक्तिप्रसाद श्रेष्ठले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार 11 असोजदेखि रसुवागढी केरुङ सडक बन्द थियो। कार्यालयका अनुसार मंगलबारदेखि अधिकतम 13 टनसम्मका साना तथा ठूला गाडीहरूको आवजावत गर्न मिल्ने गरी सडक सुचारू भएको छ। कार्यालयका अनुसार स्याफ्रोबेसी टिमुरे सडक खण्ड अन्तर्गत विभिन्न स्थानमा एकतर्फी रूपमा सडक सुचारू थियो, तर नाका सुचारू नहुँदा आयात निर्यात हुन सकेको थिएन। तातोपानीतर्फ भने सडकको विभिन्न स्थानमा अस्थायी डाइभर्सन राखेर सडक सञ्चालनमा ल्याइएको छ। तातोपानी भन्सार कार्यालयका सूचना अधिकारी सूर्यप्रसाद काफ्लेका अनुसार शनिबारदेखि तातोपानी नाका अस्थायी रूपमा सुचारू भएको छ। कर्तव्य ज्यान मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका एक व्यक्ति कतारबाट पक्राउ परेका छन्। भोजपुरका गजेन्द्र बान्तबा राई पक्राउ परेको प्रहरीले जनाएको छ। एनसीबी दोहाको समन्वयमा कतारमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ मंगलबार नेपाल फिर्ता ल्याइएको छ। उनी श्रीमती झापाको मेचीनगर नगरपालिका 11 धाइजन बस्ने 48 वर्षीय श्रीमती शर्मिला तामाङको हत्यामा संलग्न थिए। श्रीमतीको हत्यापछि फरार भएका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाको अनुरोधमा इन्टरपोलबाट 2081 साल असोज 1 गते रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानूनी कारवाहीको लागि इलाका प्रहरी कार्यालय धुलाबारी झापाको टोलीलाई बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। चाँगुनारायण नगरपालिकाको तलकोटबाट यात्रु बोकेर गएको यात्रुवाहक बस खरिपाटी स्थित घुमाउनीमा दुर्घटना हुँदा 10 जना यात्रु घाइते भएका छन्। नगरपालिका कार्यालयसँगै घुमाउनेमा तीव्र गतिमा आएको प्रदेश 3-1006 ख 0312 नम्बरको बस अनियन्त्रित भई सडकको खम्बामा ठोकिएर दुर्घटना हुँदा 10 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी परिसरका प्रमुख एवं ट्राफिक प्रहरी निरीक्षक प्रदीप खत्रीले जानकारी दिए। घाइतेहरूको भक्तपुर अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिए। दुर्घटनाका प्रत्यक्षदर्शी गोकर्ण पुरीले बस दुर्घटनामा घाइतेको आफूहरूले उद्धार गरी एम्बुलेन्समा हालेर भक्तपुर अस्पताल पठाएको र अगाडि बस्ने दुईजनाको अवस्था भने गम्भीर रहेको जानकारी दिए। बस खम्बामा ठोकिएर दुर्घटना हुँदा विद्युतको खम्बा समेत भाँचिएको उनले जानकारी दिए।
कैलालीमा जुवा खेल्ने क्रममा भागेर बेपत्ता भएका भनिएका एकजनाको मृत्यु भएको घटनामा 4 जना पक्राउ परेका छन्। गत शुक्रबार राति गोदावरी नगरपालिका 12 को ओलानी स्थित कोलमुडामा जुवा खेल्ने क्रममा सम्पर्कविहीन भएका करण विकको मृत्यु घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोदावरी नगरपालिका 12 ओलानीका प्रकाश साउद, पूरण मलासी, गणेश विक र गंगा साउद रहेको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गंगा बहादुर थापाले जानकारी दिए। उनका अनुसार मृतक विकका परिवारले उनीसँगै रहेका 4 जना विरुद्ध ज्यान सम्बन्धी मुद्दामा किटानी जाहेरी दिएपछि पक्राउ गरिएको हो। तिहार र छठ पर्वको बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू खुल्ला रहने भएको छ। आम नागरिकको मानवाधिकारको संरक्षणको कार्यलाई ध्यानमा राखी विगतमा झैं यस वर्षको बिदाका दिन पनि कार्यालय खुल्ला राख्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। बिदामा कार्यालय खुला हुँदा आयोगले मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन गर्ने समेत उनले बताए। आयोगको ललितपुर पुलचोक स्थित केन्द्रीय कार्यालय, 7वटा प्रदेश कार्यालय र खोटाङ र नेपालगञ्जमा रहेका प्रदेशका शाखा कार्यालय तिहार र छठ बिदाका दिनमा खुल्नेछन्। आज धनतेरसका लागि सुनको असर्फी र चाँदीको सिक्का लिन नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा बबर महलमा मानिसहरूको भिड लागेको छ। राष्ट्र बैंकले धनतेरसको दिन एक व्यक्तिलाई एक थान सुनको असर्फी र चाँदीको सिक्का बिक्री गरेको छ। आज बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म उक्त असर्फी बिक्री गरिएको राष्ट्र बैंकले जनाएको छ। काठमाडौँ महानगरपालिकाले स्वदेशमा उत्पादन भएका फूलको बिक्री वितरणलाई व्यवस्थित गर्न यस वर्षको दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा महानगरपालिका क्षेत्रभित्रका 46 स्थानमा बिक्री वितरण प्रबन्ध गरेको छ। प्लास्टिक जन्य फूल तथा सजावटका सामग्री बिक्री वितरणमा रोक लगाउँदै स्वदेशमा उत्पादन भएका फूलको व्यापारलाई प्रवर्धन गरिएको हो। गएको वर्ष पनि हामीले प्रदर्शनी मार्गको भिरकुटी मण्डप, तिनकुने चौर, हाँडीगाउँ र बालाजु विष्णुमती करिडोरमा फूल बिक्री गर्ने स्थान मिलाइएको थियो। त्यस ठाउँमा पुग्न महानगर प्रहरी बलको सवारी साधन उपयोग गरिएको थियो। गएको वर्षको सिकाइ र अभ्यासबाट यस वर्ष फूल विक्रेता किसानहरूलाई सहज बनाउने प्रयास हुनेछ। यसका लागि मल, मार्ट, पार्क, पार्टी प्यालेस सेन्टरहरूमा व्यवस्था मिलाइएको छ। तिहार सुरु हुन लागेसँगै यति बेला भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त छन्। माटोका पालादेखि कलशहरू बनाउन यति बेला प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ। माटोका भाँडा अरू बेला पनि माग आउने गरे पनि तिहारको समयमा भने अन्य समयको तुलनामा बढी माग आउने प्रजापति समुदायको भनाइ छ। माटोका भाँडाको माग प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापति समुदायको भनाइ छ। सुरुमा जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लटिङका कारण माटो पाउन मुस्किल भएको गुनासो प्रजापति समुदायको छ। भक्तपुरका गणेश कुमार प्रजापतिले आफूले सानैदेखि माटोको भाँडो बनाउने काम गरेको भन्दै माग राम्रो आएको बताए। उनले पालाको मूल्य पहिला पनि 2 रुपियाँ र अहिले पनि सोही मूल्यमा बिक्री गरिरहेको बताए। उनले विगतको दाँजोमा माग केही घटेको भए पनि माटोका भाँडाको माग अहिले पनि रहेको बताए। उनले पहिला भक्तपुरकै विभिन्न ठाउँबाट माटो खनेर ल्याउन पाउने भए पनि अहिले साँखु लगायत काभ्रेपलाञ्चोकका विभिन्न ठाउँबाट किनेर ल्याउनु परेको बताए। उनले माटोको भाँडो बनाउनका लागि माटो पेल्न, मुस्न, सुक्न र पाक्न समय लाग्ने गरेको बताए। माटो एक दिनमै सुक्ने भए पनि सबै काम सक्नका लागि 15 दिनको समय लाग्ने उनले बताएका छन्। सरकारले प्लास्टिक जन्य माला र पुष्पगुच्छाको बेचबिखनमा रोक लगाएपछि स्थानीय व्यवसायीले कपडाका माला र पुष्पगुच्छाको बेचबिखन गर्न थालेका छन्। तिहार नजिकिँदै गर्दा नेपालगञ्ज बजारमा गत वर्ष मौजदात रहेको लुगाका माला र पुष्पको बिक्री वितरण भइरहेको व्यवसायीले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 2 घरबारी टोलका अनुप लखेटले गत वर्ष मौजदात केही दर्जन कपडाजन्य मालाको बिक्री वितरण भइरहेको बताए। उनले भने गत वर्ष स्थानीय प्रशासनले प्लास्टिकका माला जलाएका कारण अहिले उपभोक्ता पनि त्यस्ता माला खोज्न आएका छैनन्। मंगलबार पनि शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 46.69 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2692 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 33 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 12 करोडको कारोबार भयो। मंगलबार बजार खुलेदेखि दिनभर हरियाली रह्यो। बजार बन्द हुँदाको अङ्क नै दिनभरको उच्चतम अङ्क हो। कुल 221 कम्पनीको मूल्य बढ्दा 17को घट्यो भने 5को स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। निर्जीवन बीमा समूह सबैभन्दा धेरै 3.6% बढ्यो। बैंकिङ 1.60, विकास बैंक 2.32, फाइनान्स 0.38, होटल तथा पर्यटन 2.77, हाइड्रोपावर 2.03, लगानी 1.36, जीवन बीमा 1.80, उत्पादन 0.97, माइक्रो फाइनान्स 1.5, अन्य 1.57 तथा व्यापार समूह 0.35% बढे। 4 कम्पनीको मूल्य 10% बढ्यो। सप्तकोशी विकास बैंक, सानिमा GIC insurance, Kutheli Bukari small hydropower र कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य 10% बढ्यो। समाज लघुवित्तको 9.18, माउन्टेन इनर्जीको 7.34, खानीखोला हाइड्रोको 6.7, हिमालयन एभरेस्ट इन्सुरेन्सको 6.5% मूल्य बढ्यो। बजार वृद्धिका बावजुद पनि सेन्ट्रल फाइनान्सको 1.88, लाइफ इन्सुरेन्स कर्पोरेसनको 1.57, गुडविल फाइनान्सको 1.23, हिमालयन लघुवित्तको 1.12% मूल्य घट्यो। कारोबार रकमका आधारमा समृद्धि फाइनान्स, पिपुल्स हाइड्रोपावर, सप्तकोशी विकास बैंक, जानकी फाइनान्स र साहस ऊर्जा क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी बेका उपत्यकामा इजरायली हवाई आक्रमणमा परी दुई बालबालिकासहित 60 जनाको मृत्यु भएको छ। अन्य 58 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले उपत्यकाका 12 क्षेत्रहरू प्रभावित भएको बताएको छ। तीमध्ये अधिकांश बालबेक क्षेत्रमा छन्। उद्धार प्रयासहरू जारी रहेकाले मृतकको संख्या प्रारम्भिक रहेको बताइएको छ। बालबेकका गभर्नर बाचिर खोडरले लेबनान र इजरायल बीचको द्वन्द्व सुरु भएदेखि नै यस क्षेत्रमा भएको सबैभन्दा हिंसात्मक भन्दै आक्रमणको निन्दा गरे। सेप्टेम्बर 23 देखि इजरायलले लेबनानमा हवाई आक्रमणलाई तीव्र पारेको छ। भारतीय वायुसेवा कम्पनीका विमानमा बम रहेको भन्दै गलत सूचना दिएको आरोपमा भारतीय प्रहरीले एकजनालाई पक्राउ गरेको छ। न्युज 18 इन्डियाले उल्लेख गरे अनुसार नागपुर प्रहरीले भारतको महाराष्ट्र प्रदेशका 35 वर्षीय जगदीश उनकेलाई पक्राउ गरेको हो। नागपुर प्रहरीको स्पेशल ब्रान्चले बमको झुटो खबर दिँदै आएका इमेल उनीसम्म ट्रेस भएको बताएको छ। पक्राउ परेका जगदीशले 2023 जुलाई 5मा आतंकवाद एक तुफानी राक्षस नामक किताब समेत लेखेका थिए। पुस्तकबारे व्याख्या गर्दै उनले यसमा आतंकवादलाई जरैदेखि सक्ने उपायबारे लेखेको बताएका थिए। हिन्दी भाषामा लेखिएको उनको पुस्तक अंग्रेजीमा पनि अनुवाद भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्र प्रहरीका डीसीपी श्वेता खेडकरको नेतृत्वमा भएको अनुसन्धान उनकेसम्म पुगेको थियो। उनी यसअघि पनि 2021मा पक्राउ परेका थिए। उनले किन बम रहेको भन्दै आतंक सिर्जना गरे भन्ने हालसम्म खुलेको छैन। प्रहरीका अनुसार उनले प्रधानमन्त्री कार्यालय, रेलवे मन्त्रीको कार्यालय, महाराष्ट्रका मुख्यमन्त्री लगायतलाई पनि इमेल पठाएको भेटिएको छ। नेपालमा पनि सोमबार एयर इन्डियाको जहाजमा बम रहेको भन्दै सूचना आएपछि केही घण्टा विमानस्थल अस्तव्यस्त बनेको थियो। त्यसअघि विस्तारा एयरवेजको विमानमा पनि बम रहेको हल्ला फैलिएको थियो। उत्तर कोरियाले तालिमका लागि 10,000 सैनिक रुसमा पठाएको अमेरिकाले दावी गरेको छ। उत्तर कोरियाले तालिमका लागि सैनिक रुसमा पठाएको र सम्भवतः केही हप्तामै युक्रेन विरुद्ध लड्ने सम्भावना रहेको अमेरिकाले बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यस्तै उत्तर कोरियाले रुसमा सैनिक पठाएको प्रति दक्षिण कोरियाले चेतावनी दिँदै यो तीव्र तैनाथीले महत्त्वपूर्ण सुरक्षा खतरा उत्पन्न गरेको बताएको खबरमा उल्लेख छ। दक्षिण कोरियाले युक्रेन विरुद्ध लड्न लामो समयदेखि उत्तर कोरियाले रुसलाई आणविक सशस्त्र हतियार पठाएको आरोप लगाउँदै आएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले जुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेपछि उसले ठूलो संख्यामा सैनिक तैनात गर्न थालेको दक्षिण कोरियाको आरोप छ। उत्तर कोरियाले सैनिक पठाएको अस्वीकार गरेको छ। यद्यपि गएको हप्ता सरकारी मिडियामा उत्तर कोरियाली उपविदेश मन्त्रीले यस्तो तैनाथी भएमा यो अन्तर्राष्ट्रिय कानून अनुरूप हुने बताएका थिए। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले उत्तर कोरियाले चाँडै रुसी भूमिमा 12,000 जनासम्म सैनिक पठाउन सक्ने चेतावनी दिएका छन्, जबकि अमेरिकी राष्ट्रपति जो बाइडेनले यस तैनाथीलाई अत्यन्त खतरनाक भन्दै आलोचना गरेका छन्। अन्तमा खेलखबर। बुधबार हुने साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत नेपाल र बंगलादेश बीचको फाइनल खेलमा अनलाइन टिकट किन्न नपाइने बताइएको छ। बुधबार जावला खेलमा बिहान 8 बजेदेखि भौतिक रूपमा मात्रै टिकट किन्न पाइने व्यवस्था गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फा टुर्नामेन्ट डाइरेक्टर सञ्जीव मिश्रका अनुसार 11,000 टिकट मात्र बिक्री गरिनेछ, जसमध्ये साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बेच्ने उनको भनाइ छ। प्रतियोगिता हुने दशरथ रङ्गशालाको प्याराफिड 15,000 क्षमताको छ। यसअघि अनलाइन टिकट खरिद गरेकाहरूको रकम फिर्ता गरिने एन्फाले जनाएको छ। एन्फाले ANFA complex, Bhadrakali army gate र जावलाखेल मैदानबाट टिकट बिक्री गरिने समेत जानकारी दिएको छ। टिकटको मूल्य 500 र 1000 रुपियाँ तोकेको छ। त्यस्तै एन्फाले टिकटमा पनि सीमितता तोकेको छ, जसअनुसार एकजना दर्शकले साधारण प्याराफिडतर्फ बढीमा 5वटा र भिआइपीतर्फ 2वटा मात्रै किन्न पाउनेछन्। साथै एन्फाले साँझ 5 बजेभित्र रङ्गशाला प्रवेश गरिसक्न समेत आग्रह गरेको छ। आइतबार भएको नेपाल र भारत बीच भएको सेमिफाइनल खेलमा क्षमताभन्दा बढी टिकट बेचेको भन्दै एन्फाले टिकट बिक्रीमा रोक लगाएर टिकट बिक्रीको जिम्मा आफै लिएको हो। यसअघि खेलको टिकट बिक्री गर्ने जिम्मा Mount Everest Sports and Event प्रणालीले लिएको थियो। फिफा नियमअनुसार रङ्गशालाको कुल क्षमताको 20% कम मात्रै टिकट बिक्री गर्नुपर्ने नियम छ। तर आइतबारको नेपाल भारत बीचको सेमिफाइनल खेलमा टिकट बेच्ने जिम्मा लिएको कम्पनीले हेलचक्राइ गरेको एन्फाको ठहर छ। खेल आधा हुँदासम्म टिकट बिक्री भइरहेको थियो। असाध्यै ठूलो कमजोरी भएकाले फाइनलमा त्यस्तो हुन दिन्नौ, मिश्रले भनेका छन्।
नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बाप्पु सुब्बाले बंगलादेश विरुद्धको साफ वुमन्स च्याम्पियनसिपको फाइनल जसरी पनि जित्ने बताएका छन्। अहिलेको टिमले प्रतियोगिता नजिते अर्को 5-10 वर्ष लाग्न सक्ने उनको भनाइ छ। हाम्रो टिम बन्डिङ राम्रो छ, भोलि जित्नुपर्छ, अहिले जितेनौ भने अर्को टिम बन्न 5-10 वर्ष पर्खनुपर्छ। मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा कप्तान एन्जिलाले भनिन्, हामी गर्छौं, हामी जित्छौं भन्ने हाम्रो नारा छ। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकाको डालसमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा हुने खेल आज राति 9:15 बजे सुरु हुनेछ। अस्ति आइतबार भएको यो श्रृङ्खलाको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। लिग 2मा नेपाल 9 खेलमा 1 जितसहित 3 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ। स्कटल्यान्ड 8 खेलमा 11 अङ्कका साथ चौथो स्थानमा छ। लिग 2को तालिकामा क्यानाडा 12 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा छ। नेपालसहित Canada, America, Netherlands, Scotland, Namibia, Oman र युएईले लिग 2 खेलिरहेका छन्। अहिले घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय श्रृङ्खला चलिरहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।